ल सबैजना साथीहरूमा नमस्कार, गुड इभिनिङ। हामीले थर्ड पेपरको इक्जाम भएको थियो केही दिन अगाडि, त्यसको फिडब्याक भएको थिएन। त्यही सिलसिलामा आज हामी उपस्थित भएका छौँ। तपाईँहरूले पक्कै पनि राम्रै गर्नुहोला यो प्रश्नहरू। मैले सकभर प्रश्नहरूलाई चाहिँ मौलिक बनाउने प्रयास गरेको थिएँ। अब ढिला नगरी चाहिँ प्रश्नमै सुरु गरौँ। पहिलो प्रश्न थियो, सामाजिक सांस्कृतिक रूपान्तरण भनेको के हो? नेपालमा सामाजिक सांस्कृतिक रूपान्तरणका लागि भएका प्रयासमाथि प्रकाश पार्नुहोस् भनेर 3 मार्क्सको चाहिँ पहिलो खण्ड र 7 मार्क्सको दोस्रो खण्ड गरेर यसरी चाहिँ यसको वेटेज विभाजन गरिएको थियो। तपाईँहरूले सामाजिक सांस्कृतिक रूपान्तरण भनेको पक्कै पनि डिफाइन गर्नुहोला। हामीले साधारण अर्थमा सामाजिक सांस्कृतिक रूपान्तरण भन्नाले समाजका परम्परागत मान्य मूल्य, मान्यता, मूल्य, चलन चल्ती मा आएको एउटा सकारात्मक दीर्घकालीन परिवर्तनलाई हामीले बुझ्ने गर्छौँ सामाजिक सांस्कृतिक रूपान्तरणलाई। सामाजिक सांस्कृतिक रूपान्तरणलाई चाहिँ थुप्रै तत्त्वहरूले चाहिँ यसमा प्रभाव पारेका हुन्छन् होइन, जस्तो आधुनिकीकरण भयो, प्रगतिशीलता, समावेशिता लगायतका थुप्रै पक्षहरूबाट यो प्रक्रिया चाहिँ प्रभावित हुन्छ। अब नेपालको सन्दर्भमा चाहिँ सामाजिक सांस्कृतिक रूपान्तरणको लागि के कस्ता प्रयासहरू भयो त? पहिलो चाहिँ तपाईँहरूले डिफाइन गरिसकेपछि दोस्रो खण्डमा मैले डिफाइनतिर चाहिँ यसलाई परिभाषित गर्न लागिनँ। फिडब्याक को चाहिँ पिडिएफ तपाईँहरूले पाउनुहुन्छ होइन, एकचोटि सर हेरौँ सबै, अनि त्यसपछि मैले पिडिएफ चाहिँ यसमै अपलोड गरिदिउँला। अब नेपालमा के के प्रयासहरू भए त सामाजिक सांस्कृतिक रूपान्तरणका लागि भनेर मैले यहाँ केही पोइन्टहरू राखेको छु। हामीले थुप्रै नीतिहरू, संरचनाहरू, कार्यक्रमहरू चाहिँ सञ्चालनमा ल्याएका छौँ सामाजिक सांस्कृतिक रूपान्तरणका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा। जस्तो कानुनी तथा नीतिगत सुधार अन्तर्गत हामीले घरेलु हिंसा निवारण ऐन, लैङ्गिक हिंसा विरुद्धका कानुनी संरचनाहरू, हामीले समावेशिताको नीति धेरै पहिलेदेखि अङ्गीकार गरिरहेका छौँ र वर्तमान संविधान नीति तथा कार्यक्रममा पनि हामीले समावेशीकरणको नीति मार्फत समाजलाई चाहिँ सकारात्मक दिशामा रूपान्तरण गर्ने अभियानमा हामी लागिराखेका छौँ। पुराना चालचलनहरू जुन चाहिँ अवैध रूपमा समाजमा चलिरहेका थिए तिनका विरुद्ध पनि हामीले कडा रूपमा कानुनी कारबाही र अभियानहरू सञ्चालन गरिरहेकै छौँ। यसै गरी शिक्षा तथा चेतना चाहिँ अभिवृद्धि गर्न पर्यो, जुन समाजको सबैभन्दा अभिन्न अङ्ग भनेको चाहिँ नागरिकहरू हुन्। नागरिकहरूको चेतनाको स्तर, उनीहरूलाई चाहिँ शिक्षा दीक्षा मार्फत चाहिँ हामीले सचेत गराउन सक्यौँ भने मात्रै समाजले वास्तविक रूपान्तरण को दिशामा अगाडि बढ्न सक्छ। किनभने समाजको सरोकारवालाहरू, समाज विकासका चाहिँ स्टेक होल्डरहरू भनेका नागरिक नै हुन्। त्यसकारण नागरिक शिक्षा र चेतना एकदमै जरुरी हुन्छ समाज रूपान्तरणको लागि। तेस्रो पोइन्ट छ महिलाको सशक्तिकरण र लैङ्गिक समानता। महिला वर्गमा हुने विभिन्न किसिमका हिंसा विभेदलाई चाहिँ अन्त्य गरी समाजलाई चाहिँ महिला पुरुष समान एउटै रथका दुईटा पाङ्ग्राको रूपमा हामीले चाहिँ अगाडि त्यो दृष्टिकोण बनायौँ भने पक्कै पक्कै पनि त्यसले सामाजिक रूपान्तरणमा सहयोग गर्छ। यसै गरी सामाजिक संरक्षण र समृद्धिको कुरा छ। हाम्रो समाज यहाँलाई थाहै छ, बहुजातिक, बहुभाषिक, बहुधार्मिक समाज हो। यो विविध पहिचानलाई हामीले सम्मान गर्दै हाम्रो संस्कृतिलाई चाहिँ बचाउँदै अगाडि बढियो भने यसले पनि सामाजिक रूपान्तरणमा सहयोग गर्छ। यसै गरी सामाजिक रूपान्तरणका विभिन्न अभियानहरू, कार्यक्रमहरू, अभियानहरू हामीले सञ्चालन गरेर पनि सामाजिक रूपान्तरणको दिशामा अगाडि बढ्न सक्छौँ। स्वास्थ्य सम्बन्धी विभिन्न अभियानहरू, हाम्रा गलत परम्परा विरुद्धका अभियानहरू, यसै गरी समाजका विभिन्न वर्गलाई समेट्ने सामाजिक सुरक्षा, सामाजिक संरक्षणका कार्यक्रमहरू मार्फत पनि हामीले सामाजिक रूपान्तरण हासिल गर्न सक्छौँ। यसै गरी अर्को हामीले छुटाउनै नहुने कुरा भनेको चाहिँ सञ्चार तथा प्रविधिको विस्तार चाहिँ हामीले गर्न एकदमै जरुरी हुन्छ। वर्तमान युग भनेको चाहिँ प्रविधि सूचनाको युग हो। सूचना युग, डिजिटल लिट्रेसीको मार्फत चाहिँ सूचनाको पहुँचमा बढाउने, यसले चाहिँ सामाजिक सचेतनामा अभिवृद्धि गर्छ र समाज रूपान्तरणको चाहिँ अभिन्न अङ्गको रूपमा सूचना तथा प्रविधि चाहिँ रहेको हुन्छ। यसलाई चाहिँ हामीले राज्यका विभिन्न निकायमा, अङ्गमा, प्रक्रियामा सूचना प्रविधिको विस्तार र विकास गरेर सामाजिक रूपान्तरणको चाहिँ दिशामा अगाडि बढ्न सक्छौँ। यसरी मैले सामान्य केही पोइन्टहरू यहाँ उल्लेख गरेँ। यहाँ हजुरहरूले यसरी नै हामीले गरेका प्रयासहरू सांस्कृतिक, नीतिगत, संस्थागत, कार्यक्रमगत व्यवस्थाहरू चाहिँ यहाँहरूले उल्लेख गर्न सक्नुहुन्छ। यो अस्तिको पिडिएफ पाइनँ भन्नुभएको छ, म त्यो पनि सेयर गरौँला। सेकेन्ड पेपरको चाहिँ गरेको थिएँ मैले योभन्दा अघिल्लो। यसै गरी दोस्रो क्वेसन छ जनसाङ्ख्यिक लाभांश। मैले सरसर्ती धेरै डिटेलमा गएन साथीहरू, मैले पिडिएफ सेयर गर्छु, त्यसबाट पनि तपाईँहरूले आइडिया लिन सक्नुहुन्छ। दोस्रो क्वेसन छ जनसाङ्ख्यिक लाभांश भन्नाले के बुझिन्छ, नेपालको आर्थिक विकासमा जनसाङ्ख्यिक लाभांशलाई कसरी उपयोग गर्न आवश्यक ठान्नुहुन्छ भनेर यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। हजुरले यो क्वेसनलाई विशेष रूपमा र थप तयारी अभ्यास गर्नुपर्ला। अब यहाँहरूले पक्कै पनि पपुलेसन डिभिडेन्ड, डेमोग्राफिक डिभिडेन्ड भनेको के हो यसलाई परिभाषित गरि नै हाल्नुहुन्छ। हाम्रो जनसङ्ख्याको अनुपातलाई हेर्ने हो भने 40% भन्दा बढी सक्रिय जनसङ्ख्या, काम गर्न सक्ने सक्रिय जनसङ्ख्या रहेको छ 15देखि 59 वर्षको। यही नै हाम्रो सन्दर्भमा जनसाङ्ख्यिक लाभांश हो। यसलाई चाहिँ अब कसरी चाहिँ उपयोग गर्ने त नेपालको आर्थिक विकासको सन्दर्भमा भन्ने विषयमा हामी चर्चा गर्छौँ। सबभन्दा पहिले चाहिँ हामीले गुणस्तरीय शिक्षा र सिप विकासमा लगानी गर्नुपर्ने होला होइन। हाम्रो सैद्धान्तिक पाठ्यक्रम, हाम्रो विश्वविद्यालयको पढाउने मोडेल अथवा विद्यालय स्तरदेखि नै प्राविधिक शिक्षामा जोड दिने, सिटिइभिटी, साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्समा जोड दिने, डिजिटल लिट्रेसीमा जोड दिने र उद्यमशीलता प्रवर्धनतर्फ चाहिँ हामीले ध्यान दिन आवश्यक छ। यसै गरी रोजगारीका अवसरहरू विस्तार गर्नु पर्यो हामीले होइन। उद्योग, पर्यटन, सूचना प्रविधि, स्मल मिडियम इन्टरप्राइजेसमा लगानी गरेर पूर्वाधार विकासमा जोड दिनु पर्यो। अनि मात्रै हाम्रो क्रियाशील जनशक्ति यहाँ रहन्छ र त्यसबाट हामीले प्रत्यक्ष लाभ लिन सक्छौँ। यसरी युवा श्रम शक्तिको उत्पादनशीलतामा वृद्धि गर्न पर्यो। उसलाई शिक्षा दीक्षा, टेक्निकल चाहिँ एजुकेसनको मार्फत स्किल सिकाएर होस् कि नवप्रवर्तन, परामर्श, अनुसन्धान र प्राविधिक क्षमताको विकास गरेर पनि युवामा भएको श्रम शक्तिको चाहिँ उत्पादनशीलतामा हामीले वृद्धि गर्न सक्छौँ। यसै गरी अहिलेको एकदमै जल्दो ज्वलन्त विषय भनेको चाहिँ वैदेशिक रोजगार हो। हाम्रो सन्दर्भमा अझ बढी यो बढी चाहिँ यसको विषय उठ्ने गर्छ। वैदेशिक रोजगारले चाहिँ हाम्रो अर्थतन्त्रको ठुलो हिस्सा ओगट्ने भएको र हाम्रो युवा शक्ति विदेश पलायन भइरहने जुन अहिलेको चुनौती छ, यसलाई रोक्नको लागि हामीले वैदेशिक रोजगारलाई चाहिँ सकभर त स्वदेशमै रोजगारका अवसरहरू सिर्जना गर्नु पर्यो। त्यो सकिएन भने पनि वैदेशिक रोजगारलाई चाहिँ सिपमा आधारित बनाउने, मर्यादित बनाउने, सुरक्षित र सम्मानजनक बनाउने दिशामा चाहिँ अगाडि बढ्नुपर्छ होइन। अथवा वैदेशिक रोजगारबाट फर्किसकेपछि प्राप्त उनीहरूले आर्जन गरेको सिप, पुँजी, अनुभवलाई चाहिँ एउटा उत्पादनशील क्षेत्रमा लगानी गर्ने होस् कि उनीहरूको सिपलाई चाहिँ म्याक्सिमम युटिलाइज गर्ने किसिमको वातावरण हामीले तयार गर्न सकियो भने मात्रै हामीले हाम्रो डेमोग्राफिक डिभिडेन्डको उच्चतम लाभ हासिल गरेको ठहरिन्छ। यसरी अर्को छ लैङ्गिक समानता र महिलाको आर्थिक सहभागिता। पक्कै पनि त्यो लाभांश सिर्जना गर्ने एउटा वर्ग भनेको महिला पनि हो। महिलालाई चाहिँ श्रम बजारमा, महिलालाई चाहिँ घर चुलो चौकाबाट बाहिर निकालेर उनीहरूलाई पनि रोजगारीका अवसरहरू श्रम बजारमा प्रवेश गराउन हामीले उनीहरूको क्षमता विकास गर्ने, उनीहरूलाई चाहिँ समान सहभागिताको अवसरहरू दिने गर्नुपर्छ। अर्को छ सुव्यवस्थित सहरीकरण पूर्वाधार होइन। हाम्रो चाहिँ सहर, हाम्रा गाउँहरू चाहिँ बस्न लायक हुन पर्यो होइन। यातायातको सुविधा, ऊर्जाका चाहिँ सुलभता हुन पर्यो, डिजिटल पूर्वाधारमा हामीले जोड दिनु पर्यो। यसको चाहिँ अझ भन्दाखेरि हामीले युवा मैत्री वातावरण हामीले सिर्जना गऱ्यौँ भने पक्कै पनि युवाहरूले अथवा हाम्रा सक्रिय जनशक्ति चाहिँ स्वदेशमै हामीले उच्च प्रतिफल उनीहरूको चाहिँ उच्चतम प्रयोग गरी उच्च प्रतिफल लिने अवस्था सिर्जना हुन्छ। त्यसकारण हामीले सहरीकरण पूर्वाधार विकासमा पनि जोड दिनु पर्यो। अर्को छ एकदमै युवामा चाहिँ युवाहरूलाई फ्रस्ट्रेट बनाउने, युवाहरूलाई चाहिँ नैराश्य बनाउने हाम्रो राजनीति, हाम्रो प्रशासनिक अस्थिरतालाई चाहिँ हामीले एउटा साझा धारणा, साझा बुझाइ मार्फत देशमा सुशासन, स्थिरता र नीतिगत स्पष्टता ल्यायौँ भने पक्कै पनि युवाहरूले आफ्नो देशप्रति ओनरसिप विकास गर्ने होइन, उनीहरू चाहिँ स्वदेशमै बस्ने, स्वदेशप्रति चाहिँ जिम्मेवार बन्ने एउटा वातावरण सुरु हुन्छ होइन। त्यसकारण हामीले सुशासन, स्थिरता र नीतिगत स्पष्टताको चाहिँ जरुरी देखिन्छ जनसाङ्ख्यिक लाभको चाहिँ उच्चतम प्रयोग गर्नको लागि। यी यस्तै पोइन्टहरू चाहिँ तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ होइन। समग्रमा चाहिँ यस्तै विषयवस्तुहरू।
नै उठ्ने गर्छन् यो टपिकमा। अब यसरी तपाईँहरूले निष्कर्ष लेख्न सक्नुहुन्छ, कसरी चाहिँ यो जनसाङ्ख्यिक लाभांश क्वेसन अनुसार तपाईँहरूले निष्कर्ष बनाउन सक्नुहुन्छ होइन। लाभांश भनेको के हो र यसबाट चाहिँ कसरी हामीले, जस्तो मैले यहाँ लेखेको छु, नेपालले जनसाङ्ख्यिक लाभांशको विन्डो अफ अपर्च्युनिटी प्राप्त गरिरहेको वर्तमान अवस्थामा शिक्षा, सिप विकास, रोजगारी विस्तार, उद्योगीकरण, सुशासन तथा युवा मैत्री नीति अपनाउन सके मात्र यस अवसरलाई दिगो आर्थिक विकासमा रूपान्तरण गर्न सकिन्छ भनेर तपाईँले पोजिटिभ एङ्गलमा एउटा निकास र निचोडसहित क्वेसनलाई चाहिँ रेस्पोन्स गर्न सक्नुहुन्छ। यसै गरी तेस्रो प्रश्न छ, सङ्गठित अपराध र विकास र सुशासनको अवरोध हो भन्ने भनाइलाई तर्कसहित पुष्टि गर्नुहोस्। अब यहाँ थोरै सङ्गठित अपराध भनेको के हो विषयमा तपाईँले ओपनिङ गर्नु पऱ्यो होइन, पृष्ठभूमि, यसको परिभाषा। हामी सबैलाई थाहा छ, सङ्गठित अपराध भनेको एउटा समूहगत दुई या दुईभन्दा बढी व्यक्तिहरू मिली योजनाबद्ध रूपमा अवैध, हिंसात्मक र आर्थिक सामाजिक प्रणालीले कमजोर पार्ने गतिविधिमा संलग्न क्रियाकलापहरूलाई नै सङ्गठित अपराध भनिन्छ। चाहिँ सुशासनको मान्यता विरुद्ध, कानुनको शासनको मान्यता विरुद्ध यो चाहिँ उभिन्छ होइन। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब सङ्गठित अपराध कसरी चाहिँ विकास र सुशासनको अवरोध भयो त भन्ने कुरामा जाउँ। मैले अघि नै भनिसकेँ, सङ्गठित अपराधले पहिलो हिर्काउने भनेको कानुनको शासनलाई नै हो। कानुनका शासनका विभिन्न पक्षमा यसले चाहिँ एट्याक गर्छ। कानुन शासनको चाहिँ परिपालनमा यसले कमजोर तुल्याउँछ। जस्तो सङ्गठित अपराधका समूहहरूले धम्की, डर, आर्थिक प्रलोभन र विभिन्न रणनीतिको माध्यम मार्फत चाहिँ अथवा राजनीतिक संरक्षण लगाएर होस् कि कानुनको ड्यु प्रोसेसलाई चाहिँ फलो नगर्ने, कानुनको परिपालन नगर्ने लगायतका क्रियाकलाप सङ्गठित अपराधमा हुन्छ, जसले गर्दाखेरि नागरिकको अधिकार, न्यायको सुनिश्चितता र राज्यको शासकीय क्षमता चाहिँ क्षीण बनेर जान्छ। दोस्रो छ भ्रष्टाचार र दण्डहीनता बढाउने। कोही पनि सङ्गठित अपराधले चाहिँ आपराधिक गतिविधिबाट आर्जन गरेको सम्पत्ति लाई चाहिँ वैध बनाउन विभिन्न ट्याक्टिकल, विभिन्न ट्याक्टिक्सहरूले अपनाउन गर्छ। उसले सरकारी निकायलाई चाहिँ आफ्नो हातमा लिने होइन, पावरलाई चाहिँ हातमा लिने, मिलिमत्तो गर्ने लगायतका किसिमबाट चाहिँ देशमा भ्रष्टाचार र दण्डहीनता बढाउने कार्य गर्छ। यसै गरी आर्थिक विकासमा चाहिँ नकारात्मक प्रभाव, यो चाहिँ स्वाभाविक नै भयो होइन। जुन हामीले यसका क्रियाकलापहरूको बारेमा छलफल गऱ्यौँ, जस्तो सङ्गठित अपराधले चाहिँ हतियार, लागु औषध, मानव बेचबिखन लगायतका जघन्य अपराधमा चाहिँ यो संलग्न हुने हुँदा यसले राजस्व उछली, रोजगारीमा विकृति होइन र चाहिँ विकास प्रशासनलाई समेत यसले खलबल्याउने गर्छ, जसले गर्दाखेरि चाहिँ अर्थतन्त्र औपचारिक भन्दा पनि अनौपचारिक दिशामा चाहिँ अग्रसर हुने गर्छ। त्यसकारण यसले यो एउटा आर्थिक विकासको लाई चाहिँ नकारात्मक दिशामा धकेल्न उद्यत हुने एउटा घटना हो। यसै गरी राज्यका संस्थागत क्षमतामा यसले गिरावट ल्याउँछ होइन। यसले चाहिँ राज्यका निकायहरूसँग मिल्ने, सुरक्षा निकाय, न्याय प्रणालीले चाहिँ आफ्नो हातमा लिने, प्रत्यक्ष प्रभाव पार्ने, चुनौती दिने होइन लगायतका क्रियाकलापहरू गर्ने हुँदा यसले राज्यको जुन चाहिँ दिगो संस्थागत क्षमता हो त्यसमा गिरावट आउँछ। यसै गरी सामाजिक स्थिरता र शान्ति भङ्ग हुन्छ होइन। हिंसाजन्य घटनाहरू, अपहरण, धम्की होइन लगायतका जघन्य अपराधहरू चाहिँ यसमा हुने हुँदा यसले चाहिँ सामाजिक स्थिरता र शान्ति भङ्ग गर्ने, समाजमा विवाद र द्वन्द्वको स्थिति चाहिँ ल्याउने गर्छ। यसै गरी राजनीतिक हस्तक्षेप र अवैध प्रभाव, यसले पक्कै पनि राजनीतिक शक्तिलाई चाहिँ आफ्नो प्रभाव पार्छ। राजनीतिक दल, सत्ता, नेता, गठबन्धनलाई चाहिँ यसले प्रभाव पार्ने हुँदा यसले चाहिँ चुनावी माहौलदेखि सत्ता चाहिँ निर्माणसम्म यसको चाहिँ एक्सेस पहुँच हुने हुँदा यसले नीति निर्माण, सार्वजनिक खरिद होइन, नियुक्ति लगायतका महत्त्वपूर्ण पक्षमा पनि प्रभाव पार्ने गर्छ। यसै गरी मानव विकासमा पनि यसले प्रत्यक्ष असर पार्छ। मानवको चाहिँ सर्वाङ्गीण विकासमा आवश्यक हुने अथवा मानवको आधारभूत आवश्यकता चाहिँ परिपूर्ति नहुने अवस्था यसमा आउँछ। मानव बेचबिखन, लागु औषधको चाहिँ दुर्व्यसन, आपराधिक हिंसा जस्ता चाहिँ घटनाहरूले गर्दाखेरि मानव विकासका सूचकहरू कमजोर हुन्छन्। यसले चाहिँ असुरक्षाको वातावरण सिर्जना गर्छ। त्यसकारण यसले मानव विकासमा चाहिँ प्रत्यक्ष असर पुर्याउँछ। यसै गरी विकास आयोजनामा अवरोध गर्छ यसले होइन। सार्वजनिक खरिद प्रक्रियामाथि चुनौती दिन्छ यसले होइन। चन्दा असुली लगायतका क्रियाकलापहरू, यसमा चन्दा असुली, कमिसन लगायतका क्रियाकलापहरू, धम्क्याउने, ठेक्का प्रक्रियालाई चाहिँ चुनौती दिने लगायतका कार्यहरू हुने हुँदाखेरि आयोजना व्यवस्थापनमा चाहिँ समस्या हुन्छ र आयोजना चाहिँ सफल नहुने अथवा महँगो हुने या अथवा डिले हुने, परियोजनाहरू समयमा सम्पन्न नहुने लगायतका क्रियाकलापहरू सङ्गठित अपराधले दिने गर्छ। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ होइन, र तपाईँहरूले यसरी निष्कर्ष प्रश्नको आधारमा तपाईँहरूले निष्कर्ष बनाउन सक्नुहुन्छ। यसरी अर्को प्रश्नमा जाउँ। आर्थिक वृद्धि र विकासबीच रहेका सारभूत भिन्नता लेखी आर्थिक विकासलाई कसरी आर्थिक विकासको आधार स्तम्भको रूपमा परिचालन गर्नुपर्छ भन्ने सुझाव दिनुहोस् भनेर भनेको छ। 5-5 मार्क्समा चाहिँ यसको विभाजन छ। आर्थिक वृद्धि र आर्थिक विकासको सामान्य परिचय तपाईँहरूले दिइ नै हाल्नुहुन्छ। एउटा चाहिँ क्वान्टिटेटिभ को पाटो भयो, अर्को चाहिँ क्वालिटेटिभ वृद्धि होइन। दुईटा फरक फरक तर आर्थिक विकासको पूर्व शर्तको रूपमा आर्थिक वृद्धि हुने हुँदा यिनीहरूबिच चाहिँ एउटा सारभूत भिन्नता मात्रै होइन, आपसमा सम्बन्ध पनि रहेको हुन्छ। आर्थिक वृद्धि र आर्थिक विकासबिच के भिन्नता छ त? यसरी चाहिँ तपाईँहरूले टेबल बनाएर लेख्न सक्नुहुन्छ होइन। आर्थिक वृद्धि भनेको चाहिँ परिणात्मक मात्रात्मक वृद्धि मात्रै हो, यो दिगो हुँदैन। तर अर्कोतिर चाहिँ आर्थिक विकास हेर्नुभयो भने यो चाहिँ गुणात्मक हुन्छ, यो दिगो हुन्छ, यो चाहिँ सकारात्मक गुणात्मक परिवर्तनको पक्ष चाहिँ यसमा समेटिन्छ। यसै गरी स्वरूप भनिसकेँ मैले, एउटा क्वान्टिटेटिभ हो, एउटा क्वालिटेटिभ हो। सूचकहरू आर्थिक वृद्धि मापनका सूचकहरू जस्तो जिडिपी वृद्धि दर हुनसक्छ, पर क्यापिटा इन्कमको बाट चाहिँ हामीले आर्थिक वृद्धि मापन गर्न सक्छौँ। यसै गरी आर्थिक विकासको लागि चाहिँ मानव विकास सूचक होइन, गरिबीको दर, गुणस्तरीय सेवाको पहुँचको उपलब्धता लगायतका विषय मार्फत चाहिँ आर्थिक विकास मापन गर्न सकिन्छ। समयावधिको कुरो छ, आर्थिक वृद्धि चाहिँ अल्पकालीन हुन्छ, यसै गरी अर्कोतर्फ चाहिँ आर्थिक विकास दीर्घकालीन हुन्छ, यो रूपान्तरणशील प्रक्रिया हो। उद्देश्य चाहिँ के हुन्छ, आर्थिक आकार ठुलो बनाउने हुन्छ आर्थिक वृद्धिमा होइन, यसको परिणाम बढाउने हुन्छ भने आर्थिक विकासले को चाहिँ लक्ष्य के हुन्छ, मानव जीवनलाई नै उकास्ने, मानव विकासलाई चाहिँ उन्नयनतर्फ लिने, समग्र चाहिँ जीवनस्तर सुधार गर्ने, समृद्ध राष्ट्र बनाउने लक्ष्य उद्देश्य चाहिँ मानव विकास रहेको हुन्छ। यसरी तपाईँहरूले मोटामोटी भिन्नता छुट्याउन सक्नुहुन्छ। अब दोस्रो खण्ड चाहिँ आर्थिक वृद्धिलाई कसरी आर्थिक विकासको आधार स्तम्भको रूपमा परिचालन गर्ने त होइन। हामीले चाहिँ नीति मार्फत होला होइन, हामीले चाहिँ कार्यक्रम, संरचना, संस्थागत व्यवस्था मार्फत होला, अथवा चाहिँ विशेष कार्ययोजना मार्फत कार्ययोजनाको तयारी र कार्यान्वयन गरेर आर्थिक वृद्धिलाई आर्थिक विकासमा रूपान्तरण गर्न सकिने होला, अथवा आधार स्तम्भको रूपमा परिचालन गर्न सकियो होला। मैले पहिलो पोइन्ट लेखाएको छु, समावेशी र रोजगारमुखी वृद्धिको रणनीति अपनाउने होइन। पक्कै पनि हामीले के भन्यौँ भने आर्थिक विकासले समावेशिता, दीर्घकालीनता, गुणात्मक हेर्ने भएकोले आर्थिक वृद्धिलाई हामीले के गर्नु पर्यो, रोजगारी सिर्जना र आय वितरण सुधारसँग जोड्न पर्यो होइन। उद्योगहरूलाई चाहिँ श्रम प्रधान बनाउनु पर्यो, कृषिमा आधारित उद्योगहरू, सेवा क्षेत्रलाई चाहिँ विस्तार गर्न पर्यो, युवा शक्तिलाई उत्पादनशील क्षेत्रमा चाहिँ आकर्षण गर्न पर्यो, अनि मात्रै वृद्धि चाहिँ विकासमा रूपान्तरण हुन्छ। यसै गरी अर्को पोइन्ट छ, मानव पुँजीमा लगानी गर्न पर्यो होइन। हामीले चाहिँ गुणस्तरीय मानव जीवनको कुरा चाहिँ अघि गऱ्यौँ, अब त्यो हासिल गर्न के गर्न पर्यो, आर्थिक वृद्धि सँगसँगै यसलाई चाहिँ मानवमा लगानी गरेर प्राविधिक शिक्षा, सिपमूलक तालिमको माध्यम मार्फत चाहिँ क्वालिटी ह्युमन रिसोर्स चाहिँ हामीले उत्पादन गऱ्यौँ भने मात्रै यसले आर्थिक विकास चाहिँ हासिल गर्न सक्छ। अर्को छ पूर्वाधार विकासमा पुनर्निवेश भनेको छ। यो चाहिँ रिइन्भेस्टमेन्ट भनेको यो नेपाली इङ्ग्लिसको ट्रान्सलेसन त्यो हो, पुनर्निवेश भनेको। जस्तो हामीले सडक, ऊर्जा, सूचना प्रविधि, सञ्चारमा चाहिँ हामीले दिगो लगानी गरेर समावेशी दिगो बनाएर आर्थिक विकास चाहिँ हासिल गर्न पर्यो। यसलाई वृद्धि, यसलाई तत्कालीन अल्पकालीन मात्रै होइन कि यसमा दिगो रणनीति, दिगो नीति, पर्याप्त लगानी गरेर पूर्वाधारलाई चाहिँ दीर्घकालीन समावेशी चाहिँ बनाउनु पर्यो। यसरी अर्को छ सुशासन, पारदर्शिता र नीतिगत स्थिरता भन्ने छ। जस्तो हामीले सुशासनको चाहिँ ग्यारेन्टी हुन पर्यो होइन, पारदर्शिता चाहिँ हुन पर्यो, सेवा प्रवाहमा प्रक्रियामा चाहिँ पारदर्शिता हुन पर्यो, करप्सन चाहिँ कन्ट्रोल गर्न पर्यो, नीतिहरू चाहिँ दीर्घकालीन हुनु पर्यो, प्रभावी कार्यान्वयन हुनु पर्यो, नीतिगत स्पष्टता चाहियो, दक्ष प्रशासन चाहियो, अनि मात्रै आर्थिक विकास हासिल हुन्छ। यसै अर्को छ क्षेत्रीय तथा सामाजिक समानता हामीले अघि भन्यौँ समावेशिता चाहिँ आर्थिक विकासको चाहिँ महत्त्वपूर्ण अङ्ग हो। त्यसकारण आर्थिक वृद्धिको लाभ चाहिँ सबै क्षेत्रका वर्गका मानिसले चाहिँ समान रूपमा उपयोग गर्न पाउने गरी हामीले समानताको नीति अख्तियार गर्न पर्यो, होइन? जसको लागि चाहिँ दुर्गम पिछडिएको क्षेत्र, उत्पीडन होइन मा परेका वर्गलाई चाहिँ विशेष कार्यक्रम ल्याएर त्यो कार्यक्रमलाई चाहिँ प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। अनि मात्रै आर्थिक विकास समावेशी र दिगो हुन्छ र हामीले चाहिँ हाम्रो लक्ष्य, आर्थिक विकासको लक्ष्य चाहिँ प्राप्ति हुन्छ। यसरी तपाईँहरूले छोटकरीमा यिनै बुँदाहरू समेटेर अथवा यसलाई चाहिँ एउटा आधार मानेर तपाईँहरूले अगाडि लेख्न थप प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब नेपालमा अर्को क्वेसन छ, नेपालमा वैदेशिक लगानीको पछिल्लो अवस्थामाथि प्रकाश पार्दै नेपालका सन्दर्भमा वैदेशिक लगानीका सीमाहरू भनेको छ, होइन? पहिलो अवस्था, सकारात्मक नकारात्मक अवस्था के छ र चाहिँ अब हामीले कुन कुन अवस्थामा वैदेशिक लगानी भित्राउन सक्दैनौँ अथवा वैदेशिक लगानीका सीमाहरू के के हुन् भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ। वैदेशिक लगानी भनेको के हो तपाईँले परिचय दिइ नै हाल्नुहुन्छ, होइन? पछिल्लो चाहिँ नेपालको संविधान जारी भए पश्चात अथवा पछिल्लो दशकमा वैदेशिक लगानीको अवस्था के छ त, होइन? हामीले वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 जारी गरेर त्यो चाहिँ कार्यान्वयनको क्रममा छ, जसले चाहिँ लगानी प्रक्रियालाई सरल बनाउने, लगानी बोर्ड मार्फत चाहिँ एकद्वार प्रणाली लागू गर्ने, होइन? यसै गरी कम्पेरेटिभ एडभान्टेजेस सेक्टरहरू चाहिँ पहिचान गर्ने लगायतका कुराहरू वैदेशिक लगानी ऐनले चाहिँ ऐनमा प्रावधान गरिएको छ। यसै गरी अन्य हाम्रो चाहिँ अवस्था हेर्ने हो भने अब हाइड्रो पावरमा हाम्रो सबैभन्दा धेरै वैदेशिक लगानीकर्ताहरूले चासो देखाएको क्षेत्र हो। यसै गरी IT सेवा क्षेत्रमा पनि लगानीको रुचि बढ्दो छ। चाहिँ अर्को लगानीको प्रतिबद्धता एकदमै उच्च छ, तर हामीले चाहिँ त्यो रियलाइज हुने भित्र वास्तविक रूपमा भित्रिने एफडिआई एकदमै न्यून छ। तपाईँले उद्योग विभागको डेटा हेर्नु हो भने हालसम्म 6111 आयोजनामा करिब 478 अर्ब रुपियाँ बराबरको वैदेशिक लगानी भित्रिएको अवस्था छ। यसै गरी अन्य डाटा तपाईँहरूले चाहिँ भेट्नु हो भने डेटागत रूपमा पनि लेख्न सकियो। अब नेपालको सन्दर्भमा वैदेशिक लगानीका सीमाहरू के छन् त भन्नेतर्फ जाउँ। थुप्रै सीमाहरू हामीले चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। जस्तो पहिलो तपाईँले हेर्नु हो भने नीतिगत र कानुनी अस्थिरता छ। हाम्रो चाहिँ लगानीको वातावरण, होइन, लगानीकर्तालाई आकर्षित गर्ने खालको छैन। राजनीतिक अस्थिरता, नीतिगत अस्थिरताले गर्दाखेरि चाहिँ नियम कानुन बारम्बार परिवर्तन हुने, चाहिँ स्पष्ट मार्गदर्शन नहुने, लगानीको सुरक्षाको प्रत्याभूति नहुने ले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू हिचकिचाउँछन्, होइन? हजुरहरूले जेनजी आन्दोलनको चाहिँ पृष्ठभूमि पनि हेरिहाल्नुभयो, जेनजी आन्दोलनको ब्याकग्राउन्ड पनि हेरिहाल्नुभयो। लगानीकर्ताले चाहिँ उनीहरूको लगानी सुरक्षित नभएसम्म कुनै पनि ठाउँमा लगानीको लागि हात हाल्दैन। त्यसकारण हामीले नीतिगत कानुनी स्थिरता जस्तो सुकै अवस्थामा पनि एउटा कमन अन्डरस्ट्यान्डिङको माध्यमबाट लगानीकर्ताको लगानी सुरक्षा हुने, उनीहरूको प्रतिफल चाहिँ रिपार्टिएसन हुने लगायतका व्यवस्थाहरू हामीले कम्ती पनि गरिदिनुपर्छ। अर्को छ, हामीसँग पूर्वाधार नै पर्याप्त मात्रामा छैनन्, होइन? जस्तो यातायातको सुविधा, हाम्रो भौगोलिक जटिलता, हाम्रो ऊर्जा सेक्टर, हाम्रो क्षमता जति भए पनि हामीले अहिलेसम्म 3500 3600 भन्दा बढी चाहिँ जल ऊर्जा उत्पादन गर्न सकेका छैनौँ। यसै गरी हामीसँग चाहिँ अन्य लजिस्टिक सुविधाहरूको पनि अभाव छ। यसकारण यसले गर्दा वैदेशिक लगानी चाहिँ सीमित हुने भयो। अर्को चाहिँ हाम्रो ब्युरोक्रेटिक हर्डल, होइन, विभिन्न अनुमति दर्ता चाहिँ गर्नुका चाहिँ विभिन्न झन्झटिलो प्रक्रियाहरू, होइन, अनलाइनमुखी छैन अथवा प्रोसेस ओरिएन्टेड छ। अनि यसै गरी वातावरणीय मूल्याङ्कनका विभिन्न प्रावधानहरू EIA IEA, होइन, पनिले पनि समस्याको निम्ति आएका छन्। कर छुटको चाहिँ स्पष्ट प्रावधान छैन लगायतका समस्या, क्लियर झन्झटिलो एवं पारदर्शी नहुनाले पनि यसले चाहिँ समस्या ल्याएको छ है। अर्को जाउँ, राजनीतिक अस्थिरता र श्रमिक अशान्ति भन्नेको छ। यसमा चाहिँ अब यो समस्या जस्तो पनि देखिन्छ र यिनै समस्याले चाहिँ सीमितता, लिमिटेसन निम्त्याएको वास्तवमा, होइन? सरकार चाहिँ बारम्बार बदलिने, अघि मैले कुरा गरेँ नीतिगत अस्थिरताको कुराहरू तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ।
हाम्रो बजारै सानो छ होइन। हाम्रो बजार चाहिँ कुन स्तरको लगानीकर्ता आउने होइन, उनीहरूको लगानी सुनिश्चित गर्ने, उनीहरूको लगानी लाई चाहिँ धान्ने बजार हामीसँग छैन। उनीहरूको उद्योग कल कारखानालाई थेग्न सक्ने किसिमको, उनीहरूको चाहिँ प्रोडक्टलाई, उनीहरूको चाहिँ उत्पादनलाई चाहिँ धान्न सक्ने किसिमको चाहिँ बजार हामी कहाँ छैन। त्यस कारण अर्को सीमितता भयो होइन। यसै गरी अर्को छ विद्युत, पानी, कच्चा पदार्थको आपूर्तिमा चाहिँ यो पनि अब चाहिँ यो त्यति परिपक्व छैन, यो पनि एकदम आफैमा अस्थिर छ होइन। हामीसँग निरन्तर उपलब्धता छैन। ऊर्जा क्षेत्रको कुरा हामीले अघि नै गरिसक्यौँ। वित्तीय प्रणालीको सीमितता भइहाल्यो, उच्च ब्याजदर, लगानी योग्य होइन, पुँजीको न्यून उपलब्धता, भुक्तानी सन्तुलनमा समस्याले गर्दा पनि समस्या छ। अर्को छ जमिन व्यवस्थापन लगायत यो आयोजना व्यवस्थापनका समस्याहरूले गर्दा पनि अर्को चाहिँ सीमित लिमिटेसन भयो। अर्को भौगोलिक अवरोधको कुरो, हाम्रो ल्यान्ड कन्ट्रीका सीमितताहरूले गर्दा पनि वैदेशिक रोजगार, वैदेशिक सरी वैदेशिक लगानी पर्याप्त मात्रामा भित्राउन सकिएको छैन। यसै गरी हाम्रो क्षमता होइन, हाम्रो कम्पिटेटिभ चाहिँ क्यापासिटी होइन ले पनि अर्को जस्तो प्रविधि, उत्पादनशीलता होइन, मानव संसाधन दक्षता, उद्योग मैत्री वातावरण लगायतका अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कम्पिटिसन गर्ने हाम्रो चाहिँ त्यो क्षमता ल्याकतमा पनि समस्या छ। यसरी तपाईँहरूले वैदेशिक लगानीको सन्दर्भमा देखेका सीमाहरू, यो अब हेर्दाखेरि समस्या जस्तो पनि देखियो भन्नुभएको छ। समस्या नै वास्तवमा सीमाको रूपमा, हाम्रो लगानीको चाहिँ हर्डलको रूपमा पर्याप्त लगानी भित्र नसक्ने, किन भित्रिन सकेन भन्दाखेरि यसलाई लिमिटेसन अथवा समाउ प्रब्लमको रूपमा पनि तपाईँहरूले देख्न सक्नुभयो। यसरी तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ। यसै गरी अब निष्कर्ष चाहिँ यिनै विषयमा तपाईँहरूले निष्कर्ष लेखिहाल्नुहुन्छ। अर्कोमा जाउँ। दिगो विकासका लक्ष्यहरू उल्लेख गर्दै सन् 2030सम्ममा एसडिजीका लक्ष्यहरू हासिल गर्न के कस्ता विषयमा ध्यान दिनु पर्ला भनेर नेपालको सन्दर्भमा उत्तर दिनुहोस् भनेको छ। थोरै पृष्ठभूमि होइन, एसडिजी कसरी आयो, एसडिजी चाहिँ हामीले कसरी हाम्रो सन्दर्भमा चाहिँ अवलम्बन गरियो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी 17वटा गोलहरू सोधेको छ, यसलाई पनि यसरी इक्जाममा लोकसेवाको उसमै त नसोध्ला होइन, किनभने 17वटा गोलहरू अब तपाईँले याद गर्नु नि गाह्रो हुन्छ। कुनै यसरी तपाईँले 17वटा दिगो विकासका लक्ष्यहरू उल्लेख गर्नु भयो होला। दोस्रो खण्डमा जाउँ। नेपालले एसडिजी गोलहरू हासिल गर्न के कस्ता कुरामा ध्यान दिनु पर्ला अथवा मुख्य मुख्य कुन कुन विषयमा मुख्य मुख्य रूपमा चाहिँ ध्यान दिनु पर्ला भनेर दोस्रो खण्डमा सोधेको छ। अब यहाँ यसरी यसमा छलफल गरौँ। पहिलो मैले उल्लेख गरेको छु समावेशी आर्थिक विकास र रोजगारी सिर्जना होइन। दिगो विकासका चाहिँ लक्ष्यहरू लाई चाहिँ पुरा गर्न हामीले यो क्षेत्रमा पर्याप्त चाहिँ लगानी गर्न पर्यो, आर्थिक विकासलाई समावेशीमूलक बनाउन पर्यो, रोजगारीको पर्याप्त सिर्जनाहरू गर्न पर्यो, अनि मात्रै हामीले 2030सम्म यो टार्गेट एचिभ गर्ने हाम्रो नीति, हाम्रो चाहिँ रणनीति चाहिँ पुरा हुन्छ। यसै गरी अर्को छ गुणस्तरीय स्वास्थ्य र शिक्षा प्रणालीमा स्वास्थ्य चाहिँ गुणस्तरीय हुन पर्यो र हाम्रो शिक्षा प्रणालीलाई चाहिँ सुदृढीकरण गर्न पर्यो होइन। जस्तो स्वास्थ्यको चाहिँ पहुँचता गुणस्तरीयता बढाउन पर्यो होइन। स्वास्थ्य चाहिँ जनशक्ति चाहिँ सेवामूलक र सबै क्षेत्रमा चाहिँ उपलब्ध गराउनु पर्यो। यसै गरी शिक्षालाई हामीले व्यवहारिक सर्वसुलभ बनाउनु पर्यो, डिजिटल शिक्षामा जोड दिनु पर्यो, सिपमूलक तालिमको चाहिँ व्यवस्था गर्न पर्यो। अर्को पूर्वाधारको चाहिँ दिगो विकास गर्नु पर्यो। ऊर्जा क्षेत्रमा हामीले पर्याप्त लगानी गर्न जरुरी देखिन्छ होइन। जलविद्युत उत्पादन, प्रसारण वितरण प्रणालीलाई चाहिँ आधुनिक प्रविधिको माध्यमबाट यसलाई सबै क्षेत्रमा विस्तार गर्न पर्यो र पर्याप्त पूर्वाधारमा लगानी गर्न आवश्यक देखिन्छ। यसै गरी अर्को छ सामाजिक सुरक्षा र असमानता न्यूनीकरण। हाम्रोमा थुप्रै जातिगत, भाषागत, लैङ्गिक विविधता हाम्रो सन्दर्भमा हाम्रो परिचय नै हो। यसलाई चाहिँ अब हामीले सामाजिक समानता चाहिँ हासिल गर्न, सामाजिक सुरक्षालाई प्रभावकारी बनाउन हामीले सोही बमोजिमका नीतिहरू, कार्यक्रमहरू, बजेटको व्यवस्थामा गर्न पर्यो।
त्यसै अर्को छ जलवायु परिवर्तन अनुकूलन होइन, अहिलेको ज्वलन्त विषय। जलवायु परिवर्तनका चाहिँ जोखिमबाट बच्नको लागि हामीले सोही किसिमका अनुकूलनताका कार्यक्रमहरू सञ्चालन गर्न पर्यो होइन। नवीकरणीय ऊर्जामा, वैकल्पिक ऊर्जामा हामीले लगानी गर्न पर्यो, त्यसरी अगाडि जानु पर्यो। अर्को छ सुशासन, पारदर्शिता र प्रभावकारी सार्वजनिक सेवा होइन। अब सार्वजनिक सेवा नै हो यो दिगो विकासका चाहिँ लक्ष्य प्राप्त गर्ने एउटा संयन्त्र भनेको सार्वजनिक निकाय नै हुन्। यिनीहरूलाई चाहिँ प्रभावकारी बनाउन पर्यो, वित्तीय अनुशासनको चाहिँ परिपालना गर्ने, कडाइका साथ चाहिँ लागू गर्नु पर्यो र हामीले सुशासन कायम गऱ्यौँ भने मात्रै हामीले हाम्रो लक्ष्य चाहिँ समयमा प्राप्त गर्न सक्छौँ। अर्को छ वैदेशिक लगानी, प्रवृत्ति र अन्तर्राष्ट्रिय साझेदारी भनेको छ। हाम्रा पूर्वाधारहरू लगानी गर्न, पूर्वाधारहरू विकास गर्न पर्याप्त लगानी जुटाउनको लागि वैदेशिक लगानी, निजी क्षेत्र होइन अथवा सहयोग, वैदेशिक सहायताका लागि अन्तर्राष्ट्रिय साझेदारीका रणनीतिहरू पनि अपनाउनु पर्यो। यसरी चाहिँ हामीले विभिन्न रणनीति नीतिहरू चाहिँ अख्तियार गऱ्यौँ, बजेटमा चाहिँ बजेट कार्यक्रम मार्फत चाहिँ प्राथमिकरण गऱ्यौँ भने हामीले पक्कै पनि सन् 2030सम्मको हाम्रो एसडिजी गोल प्राप्त गर्ने हाम्रो जुन लक्ष्य छ त्यो पुरा हुने दिशामा अगाडि बढ्छ। सातौँ नम्बरमा रहेको छ, मैले अलि स्पिडमा लगेँ साथीहरू यसलाई। सातौँ नम्बरमा रहेको छ विश्वव्यापीकरणका अवसर र चुनौती प्रस्तुत गर्दै चुनौती सामना गर्ने उपायहरू प्रस्तुत गर्नुहोस् भनेको छ। अवसरहरू पक्कै पनि छन् होइन, चुनौती पनि छन्। त्यसलाई सामना गरेर हामीले विश्वव्यापीकरणका चाहिँ फाइदाहरू, सकारात्मक पक्षलाई चाहिँ अँगाल्न जरुरी हुन्छ। विश्वव्यापीकरण भनेको के हो, म त्यतातिर गएन, हजुरहरूले लेखि नै हाल्नुहुन्छ विश्वव्यापीकरण पृष्ठभूमिमा। अब हामीलाई अवसरहरू के प्राप्त भयो त विश्वव्यापीकरणबाट होइन, हामीले प्राप्त गर्ने अवसरहरू के हुन सक्छन् त, अथवा हामीले कसरी त्यसलाई चाहिँ पहिचान गर्ने त, के के होला त भन्ने कुराहरूमा अन्तर्राष्ट्रिय व्यापार र बजार विस्तार पक्कै पनि विश्वव्यापीकरणले गर्दाखेरि एउटा संसार नै ग्लोबल भिलेजको रूपमा रूपान्तरित भएको छ, सीमालेस होइन, बोर्डरलेस भएको छ। अन्तर्राष्ट्रिय बजारको लागि ठुलो बजार, अन्तर्राष्ट्रिय व्यापारको लागि चाहिँ ठुलो बजार हाम्रो सामु छ। त्यसको चाहिँ त्यो अपर्च्युनिटीलाई ग्रास्प गर्नुको लागि हामीले के गर्नु पर्यो, सोही बमोजिमको उत्पादन क्षमता बढाउनु पर्यो, क्वालिटी हाम्रा वस्तु तथा सेवाहरूको चाहिँ क्वालिटी बढाउन पर्यो, कम्पिटिटिभनेस बढाउन पर्यो, त्यसमा ध्यान दिनु पर्यो। अर्को छ वैदेशिक लगानी तथा रोजगारीका अवसरहरू होइन। मानिसले चाहिँ अब विश्वभर रोजगारीको लागि जता पनि जान सक्ने अवस्था सिर्जना भयो होइन। वैदेशिक लगानीहरू सोझै सजिलै भित्रिने अवस्था आयो। उद्योग कल कारखानाहरू पूर्वाधारमा चाहिँ विकास हुँदाखेरि स्वदेशी तथा वैदेशिक रोजगारका अवसरहरू वृद्धि भए। यसै गरी सबभन्दा धेरै चाहिँ हामी फाइदा लिन सक्ने क्षेत्र भनेको प्रविधि क्षेत्र नै होला होइन। उच्च प्रविधिहरू चाहिँ अहिले विश्वको एक देशबाट अर्को देशमा यति छिटो चाहिँ ट्रान्सफर हुने चाहिँ भएको छ यो विश्वव्यापीकरणले गर्दाखेरि। त्यसको चाहिँ हामीले त्यो अवसरलाई हामीले प्रविधिगत विकासको अवसरलाई हामीले चाहिँ त्यसलाई क्याच गर्नु पर्यो। अर्को छ श्रम गतिशीलता र रेमिट्यान्स होइन। श्रम विश्वव्यापीकरणले गर्दाखेरि चाहिँ रोजगारीका अवसरहरू एकदम बढ्दो क्रममा छन् होइन। श्रमको डाइनामिजम एकदम बढ्दो क्रममा छ। त्यसलाई हामीले चाहिँ हाम्रो अवसरको रूपमा, हाम्रो चाहिँ राष्ट्रिय अवसरको रूपमा त्यसलाई चाहिँ हामीले बदल्नु पर्यो। यसरी अन्तर्राष्ट्रिय सहकार्य, सांस्कृतिक विविधताको आदान प्रदान होइन, एक विश्वमा एक देश अर्को देश होइन, भूगोल यो सीमालेस बोर्डरलेस विश्वतर्फ चाहिँ विश्व अगाडि बढिरहेको सन्दर्भमा चाहिँ हामीले सांस्कृतिक विविधताको आदान प्रदान गर्ने, आफ्नो संस्कृतिको पहिचान प्रसार प्रसार गर्ने होइन, सांस्कृतिक विविधताको चाहिँ सम्मान गर्ने, अन्तर्राष्ट्रिय सहकार्य गर्ने चाहिँ ठुलो अवसर हामीलाई प्राप्त भएको छ। अब यो सँगै केही चुनौतीहरू पनि पक्कै सिर्जना भएका छन् होइन। अब राम्रो कुरोहरू सँगसँगै नराम्रो कुरो पनि त्यत्तिकै भित्रिएको छ। अब पहिलो चाहिँ मैले लेखेँ, अब घरेलु उद्योगमाथि चाहिँ प्रतिस्पर्धात्मक दबाब छ। विश्व बजार एकदमै ठुलो भएको छ होइन। विश्वमा चाहिँ बहुस्तरीय कम्पनीहरू, मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरूको चाहिँ दबदबा छ, जसले गर्दाखेरि सामानको गुणस्तर र सामानको अभाइलेबिलिटी चाहिँ एकदम बढ्दो छ, जसले गर्दा त्यसको प्रत्यक्ष प्रभाव घरेलु उद्योगमाथि परेको छ। उनीहरूले कम्पिटिसन गर्न सक्ने, उनीहरूको क्वालिटी, उनीहरूकोले चाहिँ बजारमा प्रतिस्पर्धी सामान उपलब्ध गराउन सक्ने अवस्था छैन। फलस्वरूप चाहिँ स्थानीय उद्योगहरू बन्द वा कमजोर भएको अवस्था छ। अर्को छ आर्थिक निर्भरता र असमानता, होइन। विदेशी पुँजी, प्रविधि तथा आयातमा चाहिँ बढी निर्भर हुँदाखेरि आर्थिक असन्तुलन, होइन, यो निर्यात गर्ने भन्दा पनि, निर्माण गर्ने, उत्पादन गर्ने भन्दा पनि आयातमुखी अर्थतन्त्र हुने, आयातमा आधारित अर्थतन्त्र हुने, जसले आर्थिक असन्तुलन बढ्ने जस्ता समस्याहरू, चुनौतीहरू पनि आइलाग्ने गर्छन्। अर्को सांस्कृतिक पहिचान, अब हाम्रो जुन कल्चरल आइडेन्टिटी छ त्यो बचाउनै गाह्रो छ, त्यो चाहिँ एकदम अतिक्रमण भएको छ, होइन। विदेशी कला, परम्परा, रीतिरिवाज, होइन, एकअर्कोमा चाहिँ ट्रान्सफर क्रस हुँदाखेरि हामीले आफ्नो चाहिँ ओरिजिनल आइडेन्टिटी, कल्चर बचाउन गाह्रो छ, हाम्रो पहिचान बचाउन गाह्रो छ। यसै गरी ब्रेन ड्रेन भएको छ, होइन। अब युवाहरू सजिलै चाहिँ युवाहरूले आफ्नो सजिलै विदेशलाई आफ्नो गन्तव्य बनाउन सक्ने, विदेशका अवसरहरू, विदेशमा चाहिँ राम्रो अवसरहरू देख्ने हुँदाखेरि चाहिँ स्वदेशमा बस्न त्यति नरुचाउने र जसले गर्दाखेरि हामीले चाहिँ अब हाम्रो प्रोपर ह्युमन रिसोर्स म्यानेजमेन्टको प्लानको अभावले गर्दाखेरि ब्रेन ड्रेनको अर्को समस्या चाहिँ भोगिरहेछौँ र अझ बढी यो चाहिँ अझ चाहिँ हामीले भविष्यमा यसमा चाहिँ खतराका चुनौतीहरू सामना गर्नुपर्ने हुनसक्छ। यसै गरी हाम्रो इकोलोजी, पर्यावरण, होइन, हाम्रा स्रोतहरू चाहिँ जलवायु परिवर्तन लगायतका विश्वव्यापीकरणका समस्याले गर्दाखेरि औद्योगिक विस्तार, होइन, अत्यधिक उपभोगवादी संस्कृति, वातावरण प्रदूषण लगायतका समस्याले गर्दाखेरि हाम्रो पर्यावरण, हाम्रो जैविक विविधता पनि ह्रास हुने दिशातर्फ छ। अब चुनौतीबाट भागेर त भएन, होइन, चुनौतीलाई सामना गर्नु पर्यो। हामीले रणनीति नीतिहरू बनाउनु पर्यो, होइन, अल्पकालीन, मध्यकालीन, दीर्घकालीन नीतिहरू बनाउनु पर्यो। हाम्रा संस्थाहरूलाई बलियो बनाउनु पर्यो। हामीले चाहिँ त्यही अनुसारको चाहिँ रणनीतिहरू तयार गर्नु पर्यो। अनि हामीले चाहिँ सकारात्मक पक्ष लिने र नकारात्मक पक्षबाट चाहिँ टाढा हुने र आइलागेका चुनौतीहरू हामीले सामना गर्न सकिन्छ। अब कसरी सामना गर्ने त? हाम्रो उद्योगहरूलाई बचाउनु पर्यो, होइन। स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरूलाई चाहिँ सुदृढीकरण गर्न पर्यो, जसले गर्दाखेरि हाम्रो सर्भिसको क्वालिटी, हाम्रो प्रोडक्सन क्वालिटी पनि बढ्छ र हाम्रा उद्योगहरू बन्द हुने स्थितिमा, हाम्रा उद्योगहरू अझ चाहिँ स्थापना हुने, मजबुत हुने स्थितिमा पुग्छन्। अर्को छ सिप विकास, शिक्षा, मानव संसाधन सशक्तिकरणमा हामीले लगानी गर्नु पर्यो। सिपमूलक शिक्षा, होइन, व्यवहारिक शिक्षा, व्यावसायिक शिक्षामा हामीले जोड दिनु पर्यो। हाम्रो ह्युमन रिसोर्सलाई चाहिँ क्वालिटीको कम्पिटेटिभ बनाउनु पर्यो, जसबाट ब्रेन ड्रेन लगायतका समस्याहरू रोक्न सम्भव हुन्छ। अर्को चाहिँ निर्यात प्रवर्धन, आयात प्रतिस्थापन छ। हाम्रो आर्थिक अर्थतन्त्रलाई चाहिँ सन्तुलनमा राख्न हाम्रा वस्तु तथा सेवाको चाहिँ विविधीकरण गरेर, हाम्रो उत्पादन क्वालिटीलाई बढाएर, कम्पिटिसनको चाहिँ कम्पिटेटिभ बनाएर हामीले निर्यात बढाउने र आयातलाई चाहिँ बिस्तारै प्रतिस्थापन गरेर अर्थतन्त्रलाई सबल र दिगो बनाउनेतर्फ सोच्न पर्यो। हाम्रो संस्कृतिलाई चाहिँ संरक्षण प्रवर्धन गर्ने दिशामा जानु पर्यो, होइन। हाम्रा चाहिँ जुन पुराना परम्परागत, होइन, सदियौँदेखि चाहिँ हाम्रो पहिचानका जुन क्षेत्रहरू, भाषा, कला छन् त्यसलाई हामीले जोगाउनु पर्यो विशेष चाहिँ रणनीतिबाट। यसै गरी पर्यावरण मैत्री नीतिहरू चाहिँ हामीले अख्तियार गर्न पर्यो, होइन। नवीकरणीय ऊर्जा, वैकल्पिक ऊर्जाका स्रोतहरूको चाहिँ प्रयोगमा बढावा ल्याउन पर्यो। प्रदूषण नियन्त्रणलाई चाहिँ नियन्त्रण कार्यक्रमहरू चाहिँ अगाडि बढाउन पर्यो। यसै गरी अर्को छ सुशासन नीति, स्थिरता र पारदर्शिता चाहिँ हामीले पर्याप्त सुशासनलाई चाहिँ बढावा दिन हामीले के गर्नु पर्यो, हाम्रो नैतिक सदाचारिताको पाटोलाई चाहिँ सुदृढ गर्न पर्यो, यसलाई मजबुत बनाउनु पर्यो, होइन। नीतिगत स्थिरताको लागि के गर्नु पर्यो, कमन अन्डरस्ट्यान्डिङ चाहियो, होइन। हामीले दीर्घकालीन नीतिहरू अख्तियार गर्न पर्यो। प्रशासनलाई पारदर्शी उत्तरदायी बनाउन सेवा प्रवाहमा सुधार गर्न पर्यो। हाम्रा कोड अफ कन्डक्टहरूलाई प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। जिम्मेवार उत्तरदायी चाहिँ प्रशासन संयन्त्रको स्थापना गर्नु पर्यो। यसरी हामीले विश्वव्यापीकरणबाट सिर्जित चुनौतीहरूलाई चाहिँ सामना गर्न सक्छौँ। यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ, यो निष्कर्ष भइहाल्यो। अर्को प्रश्नमा जाउँ। विकास प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको भूमिकालाई प्रभावकारी बनाउने उपायहरू लेख्दै यसका अवगुणहरू प्रस्तुत गर्नुहोस् भनेको छ।
सूचना तथा सञ्चार प्रविधि भनेको के हो तपाईँहरूले अलिकति पृष्ठभूमि लेख्नै हाल्नुहुन्छ होइन, यसको कस्तो भूमिका रहन्छ त्यसमा पनि तपाईँहरूले लेख्नै हाल्नुहुन्छ। अब यसलाई कसरी प्रभावकारी बनाउने त होइन, विकास प्रक्रियामा आइसिटीलाई चाहिँ आइसिटीको भूमिकालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल गरौँ। पहिलो मैले उल्लेख गरेको छु, हामीले अब डिजिटल पूर्वाधारमा विस्तार गर्न पर्यो होइन। यसै गरी समान पहुँच हुने गरी डिजिटल पूर्वाधारमा विकास गर्न पर्यो। कसरी गर्ने त भन्दाखेरि हामीले दुर्गम क्षेत्र, दुर्गम भयो पछाडिको क्षेत्रसम्म चाहिँ ब्रोडब्यान्ड होइन नेटवर्क विस्तार गर्न पर्यो। सार्वजनिक स्थलमा सकेसम्म निःशुल्क वा कम लागतमा इन्टरनेटहरूको सुविधा चाहिँ बढाउन पर्यो, दिन पर्यो, हामीले विस्तार गर्न पर्यो। यसै गरी अर्को छ आइसिटी शिक्षा, सिप तथा डिजिटल साक्षरता कार्यक्रमहरू चाहिँ हामीले नागरिकलाई सूचित गराउन, विकासका स्टेक होल्डरलाई चाहिँ अनुभूत हुने गरी विकासका सरकारवालाहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, साक्षर गर्नु पर्यो, जसको लागि चाहिँ विश्वविद्यालय लेभलदेखि नै आइसिटीमा आधारित कार्यक्रमहरू होइन, सिपमूलक तालिमहरू चाहिँ यी व्यवसायहरू सञ्चालन गर्ने सक्ने गरी हाम्रो शिक्षा सिपमा चाहिँ हामीले जोड दिनु पर्यो। यसरी अर्को छ हाम्रो ई गभर्नेन्स, हाम्रो विद्युतीय शासनलाई चाहिँ सुदृढीकरण गर्नु पर्यो होइन, अनलाइनमा जानु पर्यो, अब चाहिँ पेपरलेस बनाउन पर्यो होइन, अनि यसलाई चाहिँ ट्रान्सपेरेन्सी कायम गर्न पर्यो, समयको लागतहरू र यसमा हुने करप्सनहरू भ्रष्टाचारहरू चाहिँ न्यूनीकरण गर्ने दिशातर्फ अगाडि गयौँ भने मात्रै विकास प्रक्रियामा आइसिटीको भूमिकालाई चाहिँ उल्लेखनीय बनाउन सकिन्छ। यसरी अर्को छ हामीले इनोभेसनतिर होइन, इनोभेसन अनुसन्धानलाई चाहिँ प्रवर्धन गर्न पर्यो, स्टार्टअप कार्यक्रमहरू ल्याउन पर्यो होइन, IT पार्कहरू, टेक हबहरू, इन्क्युबेसन सेन्टरहरू चाहिँ स्थापना गर्न पर्यो, सुदृढ बनाउनु पर्यो। यसरी चाहिँ आइटीलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ। यसकै अर्को छ साइबर सुरक्षा तथा डेटा संरक्षण प्रणालीलाई चाहिँ मजबुत बनाउनु पर्यो होइन। हाम्रो चाहिँ अब साइबर सेक्युरिटी विकास प्रक्रियामा चाहिँ आइसिटीलाई अवलम्बन मात्रै गरेर भएन, यसलाई चाहिँ अब साइबर सेक्युरिटीको प्रावधानहरूलाई हामीले कडा बनाउनु पर्यो, कडाइका साथ लागू गर्नु पर्यो। अब साइबर सेक्युरिटी, साइबर सुरक्षालाई चाहिँ हरेक क्षेत्रमा लागू गरेर विस्तार गरेर सेवाको सुरक्षा, डेटाको सुरक्षा, सेवा प्रदायकको सुरक्षा, सेवाग्राहीको सुरक्षातर्फ हामीले ध्यान दिनु पर्यो। यसरी अर्को छ आइसिटी र अन्य क्षेत्रबीच समन्वय भनेको छ, जस्तो हाम्रो पूर्वाधारका क्षेत्रहरू जति पनि छन्, कृषि, स्वास्थ्य, शिक्षा होइन, यसलाई चाहिँ इन्टिग्रेट गरेर एकीकृत रूपमा प्रयोग गर्न सक्ने, इन्टिग्रेट डेटा चाहिँ एकै ठाउँबाट लिन सक्ने गरेर चाहिँ हामीले समन्वय गरेर अगाडि बढ्यौँ भने पक्कै पनि आइसिटी विकास प्रक्रियामा आइसिटीको योगदानलाई बढावा दिन सकिन्छ। अब केही अवगुणहरू छन् यसका आइसिटीका होइन, जस्तो पहिलो छ यसले डिजिटल डिभाइड ल्याउँछ, सहर गाउँ, धनी गरिब, सक्षम असक्षम होइन, बिचमा चाहिँ अब प्रविधिको उपयोग गर्न सक्ने गर्न नसक्ने वर्गमा चाहिँ एउटा यसले ठुलो भिन्नता चाहिँ ल्याउँछ, ठुलो अन्तर ल्याउँछ। यसै गरी साइबर अपराध होइन, गोपनीयतामा हानि, अघि हामीले कुरा गऱ्यौँ, जस्तै ह्याकिङ, ठगी, फिसिङ, अनलाइन चिटिङ होइन, डेटा चोरी लगायतका समस्याहरू हामीले जति प्रविधिमा हामी चाहिँ भिज्दै गयौँ त्यति यी समस्याहरू हामीले भोग्दै जानुपर्ने हुन्छ। अर्को छ सामाजिक र मानसिक समस्या होइन, जस्तो इन्टरनेटको लत अहिले सबैभन्दा ठुलो दुर्व्यसनको रूपमा चाहिँ विकास भएको छ होइन, सोसियल डिस्टान्सिङ भएको छ होइन, परिवार, आत्मीयता होइन लगायतका विषयहरू एकदम गौण हुँदै गएका छन्, जसले गर्दाखेरि के छ भने मेन्टल अथवा फिजिकल एकदम तनाव हुने, चाहिँ व्यवहारिक विकृतिहरू चाहिँ सिर्जना हुने अवस्था छ। यसरी अर्को छ मिथ्य, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फल्स इन्फर्मेसनहरूको चाहिँ फैलावट छ होइन, जसले गर्दा के गर्छ समाजमा विवाद, द्वन्द्व होइन, सामाजिक चाहिँ एकता, भातृत्वमा चाहिँ फाटो आउने, चाहिँ समाजमा विकृतिहरू यसमा चाहिँ फैलिँदै जाने अवस्था आइसिटीले चाहिँ निम्त्याउने गर्छ, एउटा अवगुण भयो। अर्को छ रोजगारी प्रतिस्थापन असमानता वृद्धि हुने, जस्तो एआईले चाहिँ मान्छे अब सबै काम गरिदिन थाल्यो होइन, सबै काम गर्छ। अब यसमा तपाईँले हेर्नु हो भने एआईले सयौँ मान्छेले गर्ने कामहरू केही समयमै केही छिनमै गरिदिन्छ, जसले गर्दा के हुन्छ भने अब बिस्तारैमा चाहिँ मान्छेहरू जबलेस हुने होइन, जबलेस हुने चाहिँ समस्या हुन्छ। जब धेरै तपाईँले विदेशमा सुन्नुहुन्छ, त्यहाँ एआईले गर्दाखेरि धेरै कति सयौँ हजारौँ मान्छेले जब गुमाए भन्ने चाहिँ तपाईँले न्युजहरू पढ्ने भएको होला। यो एउटा यसको अवगुण भयो। अब आय असमानता बढ्ने होइन, टेक्नोलोजीको राम्रो युज गर्ने मान्छे, आइसिटीको चाहिँ नलेज भएको मान्छे अथवा सफ्टवेयर डेभलपरको चाहिँ आम्दानी तपाईँले हेर्नुभयो भने कति धेरै हुन्छ र सामान्य रोजगार गर्ने 10-5 गर्ने मान्छेको चाहिँ कति हुन्छ आम्दानी। यसले चाहिँ आय असमानता आज पनि चाहिँ डिजिटल डिभाइडसँगै आय असमानतामा पनि चाहिँ आय असमानता पनि बढ्ने गर्छ। अर्को छ चाहिँ सांस्कृतिक पहिचानमा असर। अब बिस्तारै चाहिँ हामीले आफ्नो संस्कृति बिर्सिँदै जाने होइन, स्थानीय भाषा संस्कृति चाहिँ लोप हुँदै जाने, क्षय हुँदै जाने, बाह्य संस्कृति भाषाको चाहिँ दबदबा हुने, बाह्य संस्कृति भित्रिने लगायतको समस्या पनि चाहिँ आउने गर्छन्। यो अर्को अवगुण भयो। यसरी तपाईँले अवगुण लेख्दै निष्कर्ष लेखेर बिट मार्न सक्नुहुन्छ। अर्को प्रश्नमा जाउँ। जैव विविधताको परिचय लेख्नुहोस्। जलवायु परिवर्तनले जैव विविधतामाथि पारेको प्रभावमाथि चर्चा गर्नुहोस् भनेको छ। जैव विविधताको कुरो चाहिँ लेख्ने हाल्नुहुन्छ हजुरहरूले होइन। चाहिँ यो जीव जनावर वनस्पति होइन, तिनका वासस्थान, तिनीहरूबाट निर्मित पारिस्थितिक प्रणालीमा हुने विविधता हो। अब जैव विविधताको चाहिँ सन्दर्भमा नेपाल एकदमै धनी देश हो, हामीलाई थाहै नै छ। अब यो जलवायु परिवर्तनको पनि तपाईँले अलिकति परिचय लेखेर यसले कसरी जैव विविधतामाथि चाहिँ हानेको छ त होइन, प्रभाव पारेको छ भन्ने विषयमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। हामी जाउँ यसमा। जस्तो सरसर्ती हेर्दाखेरि चाहिँ जति चाहिँ तापक्रम बढ्दै गयो अथवा जलवायु परिवर्तनको जोखिम बढ्दै गयो, त्यसले प्रजातिका वासस्थानहरू परिवर्तन हुँदै गइरहेको होइन, वा प्रजातिहरू लोप हुँदै गइरहेको अथवा नयाँ स्थानमा देखा पर्ने गरेको तपाईँ हामीलाई थाहै नै छ। समग्रमा जीवनचक्र नै प्रभावित भएको छ उनीहरूको होइन, उनीहरूको चाहिँ अब वासस्थान नै परिवर्तन भएपछि जीवनचक्रमा पनि त्यसले असर असन्तुलन चाहिँ बढाउँदै गयो। यसै गरी मौसमी घटनाहरू तपाईँले हेर्नुभयो भने जस्तो हाम्रो हिमाली पहाडी तराई क्षेत्रमा अथवा हाम्रो सिजनल जुन सिजन अनुसारको चाहिँ वर्षा तापक्रम होइन गडबड हुने, त्यो पनि असन्तुलित हुँदै गएको छ। अब मुख्य प्रभावहरू के छन् त? अघि हामीले कुरा गऱ्यौँ, ह्याबिटाट जुन वासस्थान छ प्रजातिहरूको त्यो नष्ट भएको छ अथवा परिवर्तन भएको छ। जसो के कारणले गर्दाखेरि तापक्रम वृद्धिले, वर्षाको अनियमितता होइन, ल यी यावत कारणले गर्दाखेरि ह्याबिटाट नै नष्ट परिवर्तन भएको अवस्था छ। अब लोप हुँदै गएका छन् प्रजातिहरू होइन, जस्तो हिमाली क्षेत्रमा पाइने हिउँ चिताहरू, पाण्डाहरू, अन्य चाहिँ जडीबुटीहरू, वनस्पतिहरू बिस्तारै जोखिममा पर्ने, लोप हुने चरणमा छन्। यसरी यो नयाँ जस्तो इन्भेजिभ स्पेसिसहरू भन्छ होइन, नयाँ नयाँ प्रजातिहरू देख्ने, त्यसले चाहिँ सबै ढाक्ने। हजुरले हेर्नु भने गाउँतिर अथवा सहरको छेउछाउ हेर्नु भने नयाँ नयाँ वनस्पतिहरू तिनले पुरै ढाकेको देखिन्छ होइन। यसरी चाहिँ नयाँ नयाँ स्पेसिसहरू बिस्तारै देखा परेर स्थानीय प्रजातिहरूलाई चाहिँ विस्थापित गरिरहेको अवस्था छ। अघि हामीले भनिसक्यौँ ह्याबिटाट परिवर्तन भएको छ, जसले गर्दाखेरि पारिस्थितिक सन्तुलन होइन, इकोसिस्टम नै चाहिँ बिग्रिँदै गएको छ। खाद्य श्रृङ्खला होइन, प्रजनन चक्रमा पनि चाहिँ त्यसले परिवर्तन चाहिँ समस्या ल्याएको छ। जलस्रोतमा पनि हिम नदीहरू पग्लने होइन, नदीको प्रवाह चाहिँ घट्ने, आकस्मिक बढ्ने, बाढी आउने, हिमतालहरू फुट्ने लगायतका समस्याहरू होइन, आउटलेट चाहिँ ब्रस्ट हुने लगायतका समस्याहरू हामीले देखे अथवा भोगेकै सुनेकै पनि हो। कृषिमा पनि यसको प्रत्यक्ष कृषि पनि अछुतो छैन होइन, बिउ बालीहरू चाहिँ अब परम्परागत बिउ बालीहरू खतरामा परेका छन् होइन, त्यो एउटा भइहाल्यो। नयाँ किसिमका प्रजाति जस्तै रोग र किराहरूको पनि चाहिँ प्रकोप बढ्दो छ। जस कारण के भन्दाखेरि तापक्रम वृद्धि, ह्युमिडिटीको परिवर्तनले गर्दाखेरि चाहिँ यो समस्याहरू पनि बढ्छ। यसरी तपाईँहरूले के के प्रभाव चाहिँ परे त अथवा परेको प्रभावमाथि हजुरहरूले चर्चा गर्न सक्नुहुन्छ। लास्ट क्वेसनमा जाउँ। फोहोर मैला व्यवस्थापन भन्नाले के बुझिन्छ? फोहोर मैला व्यवस्थापनका चक्रहरू उल्लेख गर्नुहोस्। एकदमै सिम्पल क्वेसन छ। फोहोर मैला व्यवस्थापनको चाहिँ परिचय तपाईँहरूले दिइ नै हाल्नुहुन्छ होइन। फोहोरको चाहिँ सङ्कलन, वर्गीकरण, ढुवानी, प्रशोधन, पुनः प्रयोग, सुरक्षित अन्त्य लगायतका प्रक्रिया, समष्टिगत प्रक्रियाहरूको अथवा प्रक्रियाहरूको समष्टि नै फोहोर मैला व्यवस्थापन हो। अब यसमा चक्रहरू, फोहोरको व्यवस्थापनका चक्रहरू, फोहोर मैला व्यवस्थापन चक्रहरू, अब जेनेरेसन फोहोरको उत्पादनदेखि नै हामीले सोच्नुपर्ने हुन्छ होइन। फोहोरलाई चाहिँ स्रोतमै वर्गीकरण गर्ने, जैविक अजैविक पुनःचक्रीय हानिकारक स्रोतहरू फोहोरहरू चाहिँ स्रोतमै वर्गीकरण गरेर छुट्याउनुपर्छ, यसको पहिलो चरण। यसै गरी सङ्कलन गर्न पर्यो होइन, जम्मा वर्गीकरण गरेको फोहोरलाई सङ्कलन गर्ने होला स्थानीय सरकार कसले हो होइन, घर घरबाट नियमित रूपमा होइन सूचना जारी गरेर बार बार वाइज कुहिने एक दिन, नकुहिने एक दिन, खतरा चाहिँ खतराको फोहोरहरू सङ्कलन गर्ने दिन भनेर छुट्याएर त्यसरी चाहिँ सङ्कलन गरिन्छ। यसरी ढुवानी, अब सङ्कलित फोहोरलाई चाहिँ तोकिएको निश्चित क्षेत्रमा होइन चाहिँ लैजानु पऱ्यो। विभिन्न फोहोर चाहिँ बोक्ने गाडीहरू, टिप्परहरू, कन्टेनर मार्फत चाहिँ ट्रान्सफर गर्नु पऱ्यो। फोहोर लिइसकेपछि, फोहोरको ढुवानी भइसकेपछि त्यसलाई के गर्नु पऱ्यो, प्रोसेसिङ ट्रिटमेन्टमा लानु पऱ्यो। किन लानु पऱ्यो? त्यसले वातावरणमा त्यहाँको स्थानीय होइन वायुमा चाहिँ नकारात्मक प्रभाव नपारोस् भनेर त्यसलाई कम्पोस्ट बनाउने अथवा त्योबाट बायोग्यास उत्पादन गर्ने, त्यसलाई चाहिँ इनर्जीमा कन्भर्ट गर्ने लगायतका ट्रिटमेन्टहरू प्रशोधन अन्तर्गत पर्छ। अब अर्को के छ, पुनः प्रयोग। अब त्यसमा पनि त्यसको फिल्टरिङ गर्नु पऱ्यो, फिल्टर गर्नु पऱ्यो। बोतल, प्लास्टिक होइन, कागज, धातु जस्ता चाहिँ पुनः प्रयोगमा ल्याउने चाहिँ छुट्याएर सम्बन्धित निकाय, सम्बन्धित उसमा पठाएर चाहिँ के गर्नु पऱ्यो, रियुजको लागि चाहिँ प्रक्रियामा लानु पऱ्यो। यसरी रिसाइकल गर्नु पऱ्यो होइन, रिसाइकल गर्नु जस्तै कागज, प्लास्टिक, धातु, गिलासहरू चाहिँ पुनः चक्रीकरण गरी त्योबाट नयाँ बनाउनु होइन, त्यसलाई चाहिँ कन्भर्ट गरेर त्यसलाई मोडिफाई गरेर नयाँ बनाउने तर्फ लानु पऱ्यो। अब फाइनल डिस्पोजल गर्नु पऱ्यो। यी सबै गरिसकेपछि बाँकी फोहोर पुनः प्रयोग वा पुनः सक्रियकरण गर्न नसकिने फोहोर मात्र चाहिँ छुट्याएर त्यसलाई चाहिँ अन्तिम डिस्पोजल गर्न पऱ्यो। यसरी चाहिँ फोहोरका विभिन्न चक्रहरू, चरणहरू मार्फत फोहोर मैला व्यवस्थापन गरिन्छ। यसरी चाहिँ अब एकदमै छोटो छोटो भयो होइन, कतिपय प्रश्नहरूको वेटेज पनि पुगेन। मैले सरसर्ती तपाईँ खाका मात्रै प्रस्तुत गरेँ। मैले यो हजुरहरूलाई PDF पनि सेयर गर्छु। ल, PDF upload भएको छ साथीहरू, यसमा हेर्नु होला होइन। भन्दै अहिलेलाई चाहिँ यसमै टुङ्ग्यौँ, बाँकी अर्को भेटमा है त।